दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट पार्टीहरू बीच एकताको बाध्यता बढेको बताएका छन्। आइतबार पेरिस डाँडामा आयोजित 26औं निर्मल लामा स्मृति सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालमा अझै पनि कम्युनिस्टहरूको प्रभाव जनतामा उल्लेख्य रहेको जिकिर गर्दै दाहालले उनले फेरि श्रमजीवी वर्ग र कम्युनिस्ट एकतामा केन्द्रित गरेर नयाँ यात्रामा लाग्नुपर्ने बताए। दाहालले एकता र विभाजनका धेरै श्रृङ्खला हुँदै यहाँसम्म आएको भन्दै अहिले एकताको आवश्यकता झनै मुलुकमा साम्राज्यवादीहरूको हस्तक्षेप बढ्दै गएको तर्क गर्दै उनले राष्ट्रिय रूपमा देश अप्ठ्यारो अवस्थामा पुगेको जिकिर गरे। उनले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू सक्रिय भएको दावी गरे। नेपाली कम्युनिस्ट पार्टीले जनवर्गीय संगठनका इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको छ। नेकपाको केन्द्रीय संयोजन समितिको बैठकले जनवर्गीय संगठनका इन्चार्ज र सह इन्चार्ज तोकेको हो। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालले जारी गरेको अन्तरपार्टी निर्देशनमा जनवर्गीय संगठनको जिम्मेवारी बारे जानकारी गराइएको छ। अन्तरपार्टी निर्देशन अनुसार अखिल नेपाल किसान महासंघको इन्चार्ज बलदेव चौधरी र सह इन्चार्जको जिम्मेवारी कुमार पौडेल, त्यस्तै अखिल नेपाल महिला संगठनको इन्चार्जमा जयन्ती राई र सह इन्चार्जमा कमला रोका तोकिएका छन्। नेकपाका 32वटा जनवर्गीय संगठन छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू जीवनी नभई इतिहास लेख्न राजनीतिमा आएको बताएका छन्। सांसदहरूको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले जनताले दिएको जिम्मेवारी पूरा गर्न नसके आफूहरू नालायक बन्ने उनको भनाइ छ। देशमा परिवर्तनका लागि ऐतिहासिक जनमत प्राप्त गरेको बताउँदै उनले मन्त्री र संसदीय समितिको सभापति भन्दा सांसदहरूको भूमिका बढिरहेको बताए। उनले सांसदहरूलाई आफ्नो कर्तव्य पूरा गर्ने गरी काम गर्न निर्देशन समेत दिए। सभापति लामिछानेले सांसदहरूलाई अभिव्यक्ति दिँदा ध्यान पुर्याउन निर्देशन दिएका छन्। उनले बालेन र रवि भनेर हिँड्दा केही सांसदको मन्त्री बन्ने सम्भावना गुमेको खुलासा गरे। उनले यताको र उताको भन्दै झुकिए अर्को पटक टिकट पनि नपाइने चेतावनी दिए। जबरजस्ती करणी, जबरजस्ती करणी पछिको हत्या, यौनजन्य हिंसा तथा बालबालिका सम्बन्धी जघन्य अपराधमा संलग्न दोषीलाई कडा सजाय सुनिश्चित गर्न तथा पीडितलाई छिटो न्याय दिलाउने उद्देश्यले गठित अध्ययन कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको छ। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले गठित अध्ययन कार्यदलले सरकारलाई प्रतिवेदन बुझाएको जानकारी दिएकी छिन्। उनका अनुसार कार्यदलले अपराध संहिता लगायतका कानुनहरूमा देखिएका अवरोधहरू पहिचान गरी सम्बद्ध कानुनमा संशोधन कार्य अघि बढाउने उद्देश्यले गठन गरिएको अध्ययन कार्यदलले मिहिन रूपमा अध्ययन गरी प्रतिवेदन पेश गरेको हो। मन्त्री गौतमले उक्त प्रतिवेदनलाई आधार मानेर संसदको आगामी अधिवेशनमा संशोधन विधेयक पेश गरिने बताइन्। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट चोरी भएका 65वटा मोटरसाइकल सम्बन्धित धनीले फिर्ता पाएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आइतबार एक कार्यक्रम गरी फेला पारेका मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिए। उनका अनुसार ट्राफिक प्रहरीले विशेष खोज अभियान सञ्चालन गरी विभिन्न स्थानबाट सवारी साधन फेला पारेको हो। उनले सवारी साधनमा अतिरिक्त लकिङ सिस्टम प्रयोग गर्न सके चोरीका घटनामा कमी आउन सक्ने बताए। ट्राफिक प्रहरीले सवारी साधन हराएमा तत्काल प्रहरीमा जानकारी दिन तथा सुरक्षा सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। आफ्नो सवारी फिर्ता पाएपछि सवारी धनीहरूले खादा लगाएर ट्राफिक प्रहरीलाई धन्यवाद दिएका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले पटक पटक लापरवाहीपूर्ण सवारी साधन चलाएर कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरेको जनाएको छ। ट्राफिक प्रहरी कार्यालयले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लापरवाहीपूर्ण सवारी साधन चलाएर 15-20 पटक कारबाहीमा परेका चालकहरूको चालक अनुमति पत्र निलम्बनका लागि सिफारिस गरिएको जनाएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले यही महिना मात्रै 31वटा सवारी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात कार्यालयमा लेखेर पठाइएको जानकारी दिए। विशेष गरेर तीव्र गति, मादक पदार्थ तथा लागू पदार्थ सेवन गरेर सवारी चलाउँदा दुर्घटना हुने गरेको पाइएको ट्राफिक प्रहरीले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशनको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। मंगलबार अर्थात् वैशाख 29 गतेसम्ममा नतिजा प्रकाशन गर्ने तयारी भइरहेको बोर्डले जनाएको छ।
विगतमा परीक्षा सम्पन्न भएको झन्डै 3 महिनामा नतिजा सार्वजनिक हुने गरेको थियो। यस पटक 1 महिनामा नतिजा सार्वजनिक गर्नका लागि सम्बन्धित परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच भएको थियो। बोर्डले सूचना निकालेर नतिजा हेर्ने वेबसाइट सहितको सूची समेत सार्वजनिक गरेको छ। एसएमएम, आइभीआर र विभिन्न वेबसाइटबाट नतिजा हेर्न सकिनेछ। यस वर्षको एसईई परीक्षा गत चैतको दोस्रो सातादेखि सञ्चालन भएको थियो। यस वर्ष एसईई परीक्षामा 5,12,421 जना परीक्षार्थी सहभागी भएका थिए। र घरेलु मैदानमा हुने काबा महिला भलिबल च्याम्पियनसिपको ट्रफी सार्वजनिक भएको छ। नेपाल भलिबल संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर च्याम्पियनसिपको ट्रफी सार्वजनिक गरेको हो। संघको वार्षिक कार्यक्रम अनुसार आगामी जेठ 8 देखि 15 गतेसम्म च्याम्पियनसिप आयोजना हुँदैछ। प्रतियोगितामा सेन्ट्रल एसियाका Iran, Kyrgyzstan, Bharat, Sri Lanka, Bangladesh, Maldives, Kazakhstan र आयोजक नेपाल गरी 8 राष्ट्रको सहभागिता हुनेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.